हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामोल फिल्मको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, दुईटै फिल्महरू कति हलहरूमा रिलिज हुँदैछ, दुईटै फिल्महरूले हलहरूमा कतिको सो पाउने भएको छ र साथै दुईटै फिल्महरूले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, झन्डै 1.5 महिनापछि कुनै नाम चलेका कलाकारहरूको फिल्म यो आउने शुक्रबारबाट प्रदर्शन हुन लागेको छ। असार र साउनको बीचमा अहिलेसम्म जम्मा दुईटा फिल्म मात्रै प्रदर्शनमा आयो। यो मन त मेरो नेपाली हो र रियल रिङ्गेट दुईटै फिल्महरू बक्स अफिसमा चल्न सकेन, दुई दिनमै हलहरूबाट उत्रिएको थियो र फाइनली अब यो साउनको 23 गतेबाट नाम चलेका कलाकारहरूको दुईटा फिल्म एकसाथ प्रदर्शन हुँदैछ। मोहर फिल्ममा हामीहरूले पल शाहसँगै बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने उता सिटामोल फिल्ममा पनि सौगात मल्ल सँगसँगै बेनिसा हमाललाई हामीले मुख्य भूमिकामा देख्न सक्छौँ। दुईटै फिल्ममा चलेका कलाकारहरू छन् र यसै कारणले गर्दाखेरि दुईटै फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। हुन त फिल्म हिट हुनको निम्ति चलेको कलाकार मात्रै भएर हुँदैन, फिल्मको कथावस्तु नै राम्रो हुनुपर्छ। अब मोहर र सिटामोल मध्येमा पब्लिकहरूले कुन चाहिँ फिल्मलाई मन पराउनु हुने हो त्यो त हामी दुईटै फिल्महरू रिलिज भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, मोहर र सिटामोल फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ र तपाईँहरूलाई जानकारी गरौँ, दुईटै फिल्महरूको सोजहरू पनि ओपन भइसकेको छ र यी दुईटै फिल्महरूले हलहरूमा राम्रै सोज पाउने देखिरहेको छ। हुन त यतिखेर बलिउड र हलिउडको फिल्महरू पनि नेपालमा प्रदर्शन भइरहेको कारणले गर्दाखेरि सोजहरू बाँडिएको छ र मोहर र सिटामोलको हातमा जुन किसिमको सोज परेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न पनि मिल्दैन र राम्रो भनिहाल्न पनि मिल्दैन। यसै कारणले गर्दा दुईटै फिल्मले सोजहरू ठिकठाकको पाएको छ। मोहर फिल्मले नेपाल अधिराज्यभरि नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा लगभग 32 देखि 33वटा सोज पाएको छ भने यदि एडभान्स बुकिङ राम्रो भयो भने भोलिसम्ममा सोज बढ्ने सम्भावना पनि देखिएको छ। यसरी नै बिग मुभिजले 2 सोज दिएको छ, एफक्युबले 3 सोज दिएको छ भने एनआईको मल्टिप्लेक्समा 12वटा सोज पाएको छ र प्रायः जसो सबै मल्टिप्लेक्सहरूले यो फिल्मलाई नर्मली पनि 1 देखि 4वटासम्म सोजहरू दिएको छ। र यसरी नै उता सिटामोल फिल्मलाई पनि नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 31वटा सोज दिएको छ भने बिग मुभिजले 2 सोज, एफक्युबले 3 सोज, एनआईको 4वटा मल्टिप्लेक्सले यो फिल्मलाई 11वटा सोज दिएको छ र यसरी नै अरू मल्टिप्लेक्सहरूले पनि यो फिल्मलाई 1 देखि 4वटासम्म सोजहरू दिएको छ। अब यो दुईटै फिल्महरूको एडभान्स बुकिङ हिजोबाटै ओपन भइसकेको छ र अहिलेसम्म दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी तपाईँहरूलाई चेक गरेर देखाउनेछौँ।
हामी यहाँ मोहर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ बुकिङ। सोच त त्यही हो, एउटादेखि लिएर चारवटासम्म सोजहरू पाएको छ। सोच ठिकठाकको छ, नराम्रो पनि भन्न मिल्दैन, राम्रो पनि भन्न मिल्दैन। एक त क्लास भएको फिल्म हो र साथै अरू फिल्महरू पनि चलिरहेछ, त्यही भएर सोच बाँडिएको छ। हुन्छ, हामी एडभान्स बुकिङ चेक गरौँ। यहाँ भक्तपुर केएफएक्सबाट 11:15को सो रहेछ बिहानको। हेरौँ कस्तो भइरहेछ मोहर फिल्मको अहिलेसम्म। हुन त रिलिज हुन अझै भोलि एक दिन बाँकी छ फिल्म, दुई चारवटा भइरहेको रहेछ। बिग मुभिजमा 8:45को सो, यहाँ पनि दुई चारवटा भइरहेछ। पोखरा ट्रेड मलमा 8:15को सो, यहाँ लगभग 5% लगभगको रहेछ पोखरामा। अनि यहाँ हामी देख्न सक्छौँ यो 11:15को सो छ। छाया सेन्टरमा 8:30को सो छ, खाली छ। बुटवलमा 11:15को सो छ, 5-7 प्रतिशतको छ। लोट्से मल एनआई मल्टिप्लेक्समा खाली छ, बिहान 8 बजेको सो। वान स्टपमा यो दिउँसो 2:15को सो रहेछ, दुई तिनवटा भइरहेछ। एनबी सेन्टर एनआई सिनेमाज हो यो एउटा मात्रै छ यहाँ बुकिङ बिहान 8 बजेको। एफ क्युब 9:15को सो, दुई चारवटा छ। जलमा 11:15को सो, दुई चारवटा भइरहेछ। जस फाटाफुट्टा तरिकाले भइरहेछ हुन चाहिँ, तर त्यति धेरै अब जुन किसिमको बुकिङ वाउ भन्ने खालको बुकिङ चाहिँ छैन, फाटाफुट्टा भइरहेछ। यहाँ एनआईको बुटवलमा यो पुरै बुकिङ गरिरहेछ, बुक भएको छ बिहानको सो। सायद फ्यानहरूले बुकिङ गरे हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। जस राम्रो फ्यानहरूले बुकिङ गर्नु पनि राम्रो हो, बक्स अफिसमा कलेक्सन जोडिहाल्छ, त्यसमा फरक भएन। बिहान 8 बजेको सो चाहिँ पुरै बुकिङ छ, हाउसफुलै छ। दिउँसो 2:15देखि त यहाँ एक दुईवटा मात्रै छ। एनआईको यहाँ पनि छैन, एनआईको खाली छ 11:15को सो। इलाइटमा 9 बजेको सो दुई तिनवटा छ, यो दिउँसो 3 बजेको सो हो। बिएसआर मुभिजको एक दुईवटा भइरहेछ।
फ्रेन्ड सिनेमाज धरानमा 9:45 को सो, यहाँ पनि अलिअलि फाटाफुट्टा भइरहेछ। जनज्योति खाली छ। पाथिभरामा 11:30 को सो छ, खाली छ। वान सिनेमाज कालीमाटीमा 12 बजेको सो छैन। सिडिसी सिनेमाजमा माथिको जस भरिया रहेछ। सिडिसीमा लगभग 20-30%, 20% लगभग अकुपेन्सी छ। 8 बजेको राम्रै रहेछ। 12 बजेको पनि फाटाफुट्टा भइरहेको रहेछ। रञ्जनामा 9 बजेको सो बिहान छैन, खाली छ। भिएफएक्समा 12 बजेको सो खाली छ। विश्वज्योतिमा 9:15 को सो खाली छ पुरै। कृतिपुरमा 11 बजेको सो दुई चारवटा भइरहेछ। सिके सिनेमाजमा 9:15 को सो खाली छ। यहाँनिर अलिअलि हुनुपर्छ। यहाँनिर जलमामा 5 बजेको भयो। यहाँ क्युएफएक्स बागेश्वरीमा बिहानको सो हो यो, जम्मा दुईवटा मात्रै भइरहेको रहेछ 8:30 को। सिभिल मलमा 8:15 को यहाँ दुई दुई चारवटा भइरहेछ। लभिङ मलमा एकैचोटि दिउँसोको मात्रै सो छ, बिहानको सो छैन। दिउँसो 2 बजेको सो छ, त्यो पनि ओपन भएन। किन नभए यति ढिलो यो चलेन, ठिकै छ, त्यसलाई छोडिदिउँ। सामाकोसी 11:30 को सो खाली छ। दरबार मार्ग 11:30 को, यो दुईवटा बुकिङ भइरहेको रहेछ यहाँ। अनि यो नेपालगञ्ज स्काइलाइन पनि खाली छ। त्यही हो, ठिकठाकै देखिएको छ, फाटाफुट्टा भइरहेछ। अब भोलि एक दिन छ, हेरौँ भोलि बेलुकासम्म कस्तो बढ्छ, हामी तपाईँलाई अवश्य जानकारी गराउनेछौँ। तर नर्मली पनि 10% भन्दा माथिको बुकिङ भयो भने ओपनिङ पनि राम्रै हुन्छ, बिहानको अकुपेन्सी पनि राम्रै देखिन्छ ओपनिङको। अब हेरौँ कस्तो हुन्छ, भोलि बेलुका अवश्य तपाईँलाई जानकारी गराउने नै छौँ। हामी यहाँ सिटामोल फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ, सिटामोल फिल्मको पनि त्यही हो, सोजहरू एउटादेखि लिएर चारवटासम्म पाएको छ, लगभग बराबरै सो छ भनौँ, त्यति खासै सोजहरू तलमाथि छैन, बराबरै छ। हेरौँ बुकिङ कस्तो भइरहेछ। सिके सिनेमाजमा 12 बजेको सो खाली छ। कृतिपुरमा 8 बजेको सो खाली छ। विश्वज्योतिमा 9 बजेको सो खाली छ। भिएफएक्स दाङमा 12:15 को सो खाली छ। रञ्जनामा 9:15 को सो खाली छ। सिडिसीमा बिहानको सो जस अलिअलि बुकिङ भइरहेको रहेछ, 8-10% को छ 8 बजेको सोमा। यो कालीमाटीको यो एक लाइन, यसको त कुरै नगरौँ, यो जुनै फिल्मको पनि हुन्छ। फ्रेन्च सिनेमाज 12:15 को सो, यहाँको एक लाइन यो पनि त्यही रहेछ। बिएसआरमा 11:30 को सो छैन, खाली छ। डिएम सिनेमाजमा 12 बजेको सो खाली छ। इलाइटमा 9:15 को सो खाली छ, खाली छ। बुकिङ छैन भनेको अहिलेसम्म पनि बुकिङ खासै राम्रो देखिएको छैन, एउटा मात्रै छ यो 11 बजेको। वान सिनेमाजमा छैन, बिहान 8:15 पनि खाली छ। एपेक्समा पनि छैन, खाली छ। अनि यो एप क्युबमा बिहान 8 बजेको सो, यहाँ पनि दुई चारवटा मात्रै छ। एनबी सेन्टरमा 11:30 को सो पुरै खाली छ। वान स्टपमा 11:15 को सो वान स्टपमा खाली छ, पुरै खाली छ। बुकिङ यस्तो बुकिङ भएन भने ओपनिङमा अलिक गाह्रै हुन्छ। बुकिङ राम्रो, ओपनिङ राम्रो हुनको निम्ति बुकिङ राम्रो हुनुपर्छ। छाया सेन्टरमा चाहिँ यहाँ 8-10वटा रहेछ बिहानको। आशा गरौँ भोलि बेलुकासम्म राम्रो बढोस्, बढ्नेछ। पनि पुरै खाली छ। पोखरा ट्रेड मलमा अलि लोड लिन थाल्यो, अघि त मजाले ओपन भइरहेको थियो त, यसलाई छोडिदिउँ, ओपन भएन। बिग मुभिजमा 8:45 को, यो चाहिँ रहेछ ल। बिग मुभिजमा 8:45 को चाहिँ राम्रो भइरहेको रहेछ, 20-25% को अकुपेन्सी देखिएको छ है अहिले भनेपछि भोलिसम्ममा राम्रो हुने सम्भावना छ। भक्तपुरको 8:15 को सो एउटा मात्रै भएर रहेछ, अनि खाली छ। यो राइजिङ मलमा यहाँ पनि रहेछ 8-10% को, त्यस कुनै कुनै हलहरूमा राम्रै रहेछ। अनि यहाँ जाउँ हामी हेरौँ, स्काईमा 9 बजे दिउँसोको सो भयो। सामाकोसीमा 8 बजेको सो सिटी स्क्वायरमा यहाँनिर छ 8-10% को रहेछ। 8 बजेको सोमा 3 सो छ। लभिङ मलमा बिहान 8 बजेको सो छ। यहाँ पनि रहेछ त ल 10-20% लगभगको लभिङ मलमा पनि रहेछ, 20% लगभगको छ अकुपेन्सी। सिभिल मलमा 8 बजेको यहाँ पनि रहेछ, लगभग 10% को अकुपेन्सी यहाँ पनि रहेछ। 11 बजेको सो पनि छ, 11 बजेकोमा पनि रहेछ लगभग 10-12% को रहेछ। नेपालगञ्जमा 2 4 6 8 10वटा रहेछ, 5-7% को छ। जलमामा 8:45 को सो, त्यहाँदेखि सो नै छैन, एउटा छ, एउटा बुक भइरहेछ, त्यसपछि सो नै छैन। खै अब दिउँसो र बेलुका पब्लिक फिल्म हेर्न आयो भने के देखाउने अनि खै सो राख्दा पनि अलि हलवालाहरूले चाहिँ विचार पुऱ्याएर राख्नु पऱ्यो, अलि सो पनि ठिक टाइममा भएन। त्यही हो, एडभान्स बुकिङ ठिकै छ, कुनै कुनै हलहरूमा राम्रै देखियो सिटामलको, अनि प्रायः जसो हलहरू त कति धेरै जसो हलहरू चाहिँ खाली नै छ, कुनै कुनै हलहरूमा चाहिँ राम्रै देखियो। सबै हलहरूमा त्यत्तिकै अकुपेन्सी भइदियो भने ओपनिङ राम्रो हुन्छ। अब हेरौँ भोलि बेलुकासम्म कस्तो हुन्छ, कतिको बढ्छ, हामी अवश्य पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मोहर र सिटामोल फिल्मको एडभान्स बुकिङ यतिखेर ठिकठाकको मात्र देखिएको छ। हुन त जति एडभान्स बुकिङ हुनुपर्ने त्यतिको भएको भने चाहिँ छैन, तर फिल्म रिलिज हुनलाई अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि एडभान्स बुकिङ बढ्ने सम्भावना देखिरहेको छ। यदि एडभान्स बुकिङ राम्रो भयो र साथै वर्ड अफ माउथ पनि दुईटै फिल्मको राम्रो आइदियो भने यो दुईटै फिल्मले पहिलो दिन बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाखको ओपनिङ गर्ने अनुमान गरिएको छ। त्यहाँदेखि यो दुईटै फिल्मको कलेक्सन खासै माथि जाने सम्भावना देखिएको छैन, किनभने त दुईटै फिल्महरूले सोजहरू पनि पर्याप्त जति पाउनुपर्ने त्यतिको पाएको छैन र दुईटै फिल्महरू बक्स अफिसमा क्ल्यास भएको कारणले गर्दाखेरि पक्कै पनि पब्लिकहरू बाँडिने नै छन् र साथै अरू फिल्महरू पनि चलिरहेको कारणले गर्दाखेरि अरू फिल्महरूमा पनि पब्लिक जाने नै छन्। यसै कारणले गर्दाखेरि दुईटै फिल्महरूको ओपनिङ नर्मली पनि 15 देखि 20 लाखसम्म रहने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति पनि यी दुईटै फिल्महरूको एडभान्स बुकिङ केही हदसम्म भोलिको दिन अझै बढ्नुपर्नेछ र साथै वर्ड अफ माउथ पनि पोजिटिभ आउनुपर्नेछ। अब मोहर र सिटामोल फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ, एडभान्स बुकिङ भोलि बेलुकासम्म कस्तो हुन्छ, यो दुईटै फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको ओपनिङ गर्छ त्यो त हामी शुक्रबार बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब अनि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू सिटामोल र मोहर फिल्ममध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।